सजिलै युएस जान मिल्ने एउटा अपर्च्युनिटी EDB lottery 2027 आजको डेटसम्म पनि किन खोलिएको छैन? अक्टोबर 16 मा खोलिन्छ भनेको EDB र आज अक्टोबर महिना सकिने बेलासम्म EDB lottery खोलिएको छैन। के साँच्चीकै EDB lottery बन्द भएको हो त? क्लियरली भन्नुपर्दा नो, EDB lottery close भने भएको छैन, तर यसमा केही ढिलाइ भने भएको छ। EDB lottery 2027 नखोल्नुको कारण दुईटा रहेको छ। पहिलो र मेन रिजन भनेको अहिले युएसको गभर्नमेन्ट सटडाउन भएको छ। केही फन्ड अपरेसनको कारणले गर्दाखेरि अहिले युएसको गभर्नमेन्ट सटडाउन भएको छ, जुन सटडाउन 2018 मा पनि भएको थियो, जुन चाहिँ हाम्रो 35 दिन लामो सटडाउन भएको थियो, जसको कारणले गर्दा त्यो बेलामा पनि EDB lottery केही समय ढिलो भएको थियो र अहिले पनि सिमिलरली हाम्रो एक महिना हुन लागिसक्यो। अक्टोबर 1 देखि सटडाउन भएको युएस गभर्नमेन्ट अहिलेसम्म पनि ओपन भएको छैन। सबै सिस्टमहरू डाउन भएको छ। यसको मतलब केही इमर्जेन्सी कामहरू मात्र गरिएको छ। EDB को कुरा गर्ने हो भने यो इमर्जेन्सीमा पर्ने कुरै भएन, त्यसैले आजको डेटसम्म पनि यो बन्द रहेको छ, यो ओपन भने भएको छैन। तर EDB अवश्य ओपन हुन्छ। यो महिना ओपन नभए तापनि अर्को महिना अवश्य ओपन हुन्छ। अनि अर्को रिजन भनेको पेमेन्ट इन्टिग्रेसन रहेको छ, जुन अहिले युएस गभर्नमेन्टले चाहिँ EDB भर्ने पार्टिसिपेन्टलाई चाहिँ $1 फी लाग्ने सिस्टम ल्याएको छ। उहाँहरूले $1 फी तिर्नुपर्ने हुन्छ। त्यही $1 फीको लागि पेमेन्ट इन्टिग्रेट गर्नको लागि EDB lottery 2027 ढिला भएको हुन सक्छ। EDB lottery Nepal मात्र नभएर अन्य देशहरूको लागि पनि खुल्छ, त्यसैले भर्ने मानिस एकदमै धेरै हुन्छन्, त्यसैले EDB भर्ने युजरहरू एकदमै धेरै हुन्छन्। त्यसैले पेमेन्ट रिसिभ गर्नको लागि राम्रो सर्भिस प्रोभाइडर जुन चाहिँ वर्ल्ड वाइड एक्सेप्ट हुने किसिमले इन्टिग्रेट गरिँदैछ। नेपालको केसको कुरा गर्ने हो भने चाहिँ ई सेवा, खल्ती जस्तो इन्टिग्रेसन अवश्य हुँदैन, किनकि हामीले डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। हामीले EDB लटरीको फर्म भर्नको लागि कि त डेबिट कार्ड हुनु पर्यो, कि क्रेडिट कार्ड, कि त डलर कार्ड हुनु पर्यो, अथवा हामीसँग भर्चुअल भिसा कार्डको पनि अप्सन रहेको छ। हामीले कार्डको प्रयोगबाट $1 फी पे गरेर EDB lottery feel गर्न सकिन्छ। तपाईँहरूले पनि अवश्य फिलअप गर्नुहोला, किनकि अहिले यो फी आइसकेपछि युजरहरू घट्नेछन्। यसको मतलब तपाईँलाई पढ्ने चान्स बढ्नेछ। $1 फी कसरी पे गर्ने तपाईँको यो क्वेसन छ भने चाहिँ तपाईँले एउटा भर्चुअल भिसा कार्ड बाई गर्न सक्नुहुन्छ। तपाईँले भिजिट गर्न सक्नुहुन्छ www.tronlinebazaar.com। यहाँबाट तपाईँले 5 USD को भिसा कार्ड किन्न सक्नुहुन्छ र त्यो भिसा कार्डको प्रयोग गरेर 5 जनाले फिलअप गर्न सक्छ EDB को फर्म। अर्को उपाय भनेको तपाईँ कुनै पनि क्लास A को ब्याङ्कमा जानुहोस् अनि त्यहाँ गएर एउटा डलर कार्ड बनाउनुहोस् र त्यही कार्ड प्रयोग गरेर पेमेन्ट गर्नुहोस्, अवश्य हुन्छ। EDB lottery 2027 100% खुल्छ। सबै मिलेर भर्नुपर्छ अनि सँगै युएस जानुपर्छ। प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ।
घाइते मनले भन्यो हार्नु त भाग्य होइन, पसिनाको धारा भन्छ उज्यालो टाढा होइन। सङ्घर्षका पाइलाले गन्तव्य छोएको छ, 2 वर्षको यात्रा भविष्य खोलेको छ।